अब अलि हतारमा बजेट बनाएको हो कि उनीहरूलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ उनीहरूको एक्सपर्टिज छ त्यहाँ चाहिँ उनीहरूलाई लगाउनुपर्छ, रोजगारीको व्यवस्था गर्नुपर्छ र उनीहरूसित त्यो चाहिँ नि हामीले लिन सक्नुपर्छ उनीहरूको एक्सपर्टिजहरू। मन्त्रीहरूको लागि एकदम त्यत्रो करोडौँ रुपियाँको हेल्थ केयर सेन्टर भनौँ न, यो फिजिकल एक्सर्साइजहरूको जिम सेन्टरहरू खोल्ने भनेर यी सबै फाल्तु कुरा हो।
जिम सेन्टर।
अहिले चाहिँ नि मान्छे मरिरहेको छ, मान्छेलाई खाना पैसा छैन, लकडाउन गरेर सबलाई थुनेर राखिदिएको छ होइन। तर वास्तवमा कसरी समस्या समाधान गर्ने त्यतातिर चाहिँ नि उसले पोलिसीहरू बनाएको देखिँदैन। त्यो किटहरू पनि छैन, त्यसपछि मास्कहरूको पनि अभाव छ, डक्टरले लगाउने लुगाहरू को अभाव छ, स्टेरिलाइज लुगाहरू हुन्छ नि त्यो पिपी, त्यसको पनि अभाव छ।
सरसर्ती हेर्दा यो बजेटप्रति तपाईँको टिप्पणी चाहिँ के हो?
अब सर हेर्दाखेरि त अब ठिकै ठिकै छ होइन। अब म एक्सपर्ट त होइन, तर मलाई के लाग्छ भनेदेखि अहिले अब सरकारले चाहिँ नि बढी ट्याक्स कसरी उठाउने होइन, ट्याक्स उठाउँदा पनि कहाँ कहाँ कुन कुन एरियामा चाहिँ नि ट्याक्सलाई चाहिँ नि 2 वर्षको लागि, 4 वर्षको लागि, 5 वर्षको लागि चाहिँ नि रिडक्सन गर्ने र कुन कुन एरियामा चाहिँ नि यो ट्याक्स सिस्टम एकदमै इम्पोर्टेन्ट छ। यो ट्याक्स अब जस्तो यो भनौँ न महिलाहरू, मेरो चाहिँ नि इन्ट्रेस्ट के भनेदेखि महिलाहरूको चाहिँ नि एक्सपर्टिज एग्रिकल्चरमा हुन्छ होइन। उनीहरूले पढालेखा हुँदैन होला गाउँतिर महिलाहरूले, तर धान रोप्छन्, धान खेतीहरू गर्छन् र उनीहरूलाई चाहिँ नि अनुभव हुन्छ, धेरै अनुभव
मतलब ग्रामीण अर्थतन्त्रका लागि अब महिलाहरूको हात हुन्छ भन्नुभयो।
महिलाहरूको आवश्यकता छ र रोजगारीको व्यवस्था गर्नुपर्यो। यस्ता कुराहरूलाई, यस्तो प्रोडक्सनहरूलाई बढाउनु पर्यो जसले चाहिँ नि रोजगारी सृजना गर्छ। अब जस्तो महिलाहरूलाई तपाईँले रोजगारीमा पठाउनु भयो भने, रोजगारी गर्न पठाउनु भयो भने बच्चाहरूलाई कसले हेर्छ त? त बच्चाहरूलाई हेर्नको लागि तपाईँले चाइल्ड केयर सेन्टरहरू खोल्न सकिन्छ। अहिले खुलेको छ केही ठाउँहरूमा। त्यो चाइल्ड केयर सेन्टरलाई चाहिँ नि सरकारले केही समय चाहिँ नि प्रमोट गर्नको लागि त्यसलाई सपोर्ट गरिदिने, ताकि महिलाहरूले पनि काम, अब काम गर्नुपर्छ महिलाले भन्छौँ हामी, तर उनीहरूको घर कसले हेर्ने त, उनीहरूको बच्चालाई कसले हेर्ने, त्यो पनि त व्यवस्था गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ नि गभर्मेन्टले चाहिँ नि एकदमै त्यसको व्यवस्था पनि साथसाथै गर्नुपर्छ र 5 वर्षको लागि ट्याक्स पनि नलिने। जब उनीहरूको प्रोडक्सन एकदम हाई हुन्छ, जब उनीहरूले धेरै पैसा कमाउन थाल्छन्, अनि त्यसपछि उत्पादन जब वृद्धि हुन्छ एउटा स्तरमा, अनि त्यसपछि चाहिँ नि उनीहरूसित ट्याक्स लिनुपर्छ, किनकि ट्याक्स पनि आवश्यक छ मुलुकको लागि।
एउटा स्तरमा उत्पादन पुगेपछि अहिले कोरोनाको सङ्क्रमणबाट मुलुक, राज्य र जनतालाई कसरी जोगाउने भन्ने दुईटा प्रश्न चाहिँ देखिएको अवस्थामा बजेटले ती कुरा सम्बोधन गर्यो कि गरेन?
हो हो हो। बजेटले ती कुराहरूमा त्यति डिटेलमा सम्बोधन गरेको देखिँदैन, सुपरफिसियली चाहिँ नि भनेको छ, कति कुराहरू सम्बोधन गर्न खोजेको देखिन्छ, तर डिटेल वर्कआउट गरेको जस्तो चाहिँ नि देखिँदैन। अब अलि हतारमा बजेट बनाएको हो कि र सब धेरै कुराहरू समेट्न खोजेको जस्तो पनि देखिन्छ। अब सबै कुरा अहिले तपाईँले समेटेर पनि हुँदैन, सकिँदैन। अब यत्रो रोजगारीकै अहिले सृजना कसरी गर्ने भन्ने नै ठुलो समस्या हो अहिले नेपालमा। अब कोरोनाको कारणले धेरै मुलुकहरू चाहिँ नि प्रभावित भएको छ, संसारै कोभिडमा यो कोभिड-19सित लडिरहेको बेलामा र संसारै अहिले इकोनोमिक क्राइसिसमा गएको बेलामा हामीले इन्भेस्टमेन्ट पनि हामीले धेरै पाउने अपेक्षा गर्नु हुँदैन। पहिले हामी एकदम विदेशीहरूसित चाहिँ नि डिपेन्डेन्ट थियौँ, अब हामीले चाहिँ नि आफ्नै कन्ट्रीभित्र रोजगारीको सृजना गर्ने, आफ्नै कन्ट्रीभित्र कसरी आफ्नो खुट्टामा उभिने र कसरी बाहिरबाट जति पनि एक्सपर्टिजहरू पनि त आउनुहुन्छ नि फर्केर, उहाँहरूको एक्सपर्टिजलाई पनि हामीले प्रयोग गर्नुपर्छ, सरकारले त्यसलाई पनि लिन सक्नु पर्यो। सबै त एक्सपर्टहरू पनि आउँछन् नि फर्केर होइन, काम नपाएपछि आफ्नो घर फर्किन खोज्छन्, त त्यो एक्सपर्टिजहरूलाई चाहिँ हामीले इकट्ठा गरेर उनीहरूलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ उनीहरूको एक्सपर्टिज छ त्यहाँ चाहिँ उनीहरूलाई लगाउनुपर्छ, रोजगारीको व्यवस्था गर्नुपर्छ र उनीहरूसित त्यो चाहिँ नि हामीले लिन सक्नुपर्छ उनीहरूको एक्सपर्टिजहरू मुलुकले। र अर्को चाहिँ नि धेरै मान्छेहरू फर्किन्छन्, रोजगारीहरू दिनु पर्यो। अब कस्तो रोजगारी गर्ने भनेपछि मैले पहिले पनि यो कुरा राखेको थिएँ, जस्तो अब कृषि उत्पादनहरूमा पनि लगाउन सकिन्छ, माइक्रो लेभलको कृषि उत्पादनहरू गर्न सकिन्छ र माइक्रो स्मल बिजनेसहरूलाई चाहिँ नि हामीले प्रायोरिटी सरकारले दिनुपर्छ भन्ने मलाई लाग्छ। अब यो मेरो एकदम भनौँ न कुनै अर्थविद भएर मैले बोलेको होइन, मेरो एकदम आफ्नो अनुभवले म बोलिरहेको छु। र यो यसमा चाहिँ एकदमै फोकस गर्नुपर्छ, जसले जहाँ जति जब क्रिएट गर्न सकिन्छ त्यो कुराहरूको उत्पादन गर्नुपर्छ। अब जस्तो हामीले यो के भन्छ यो ऊ पनि खोल्नु, यो के भन्छ ऊ भन्छ नि गभर्मेन्टले यो के अरे हत्तेरी कस्तो बिर्सेको यो ऊ के जस्तो भोकेसनल ट्रेनिङ सेन्टर, यो भोकेसनल ट्रेनिङहरू चाहिँ नि एकदमै हामीले
स्वरोजगारी, रोजगारीका लागि सिपमूलक तालिम,
सिपमूलक तालिमहरू पनि हामीले एकदमै अगाडि बढाउनुपर्छ। यसको लागि चाहिँ नि सरकारले यसलाई एकदम प्रायोरिटीमा राख्नुपर्छ र त्यो तालिम लिइसकेपछि उनीहरूलाई कसरी जबमा लगाउने त्यो पनि गर्नुपर्छ। जस्तो विदेशमा के हुन्छ भने 10 क्लास पढेपछि भोकेसनल ट्रेनिङमा जान्छ, जसलाई जे कुरामा इन्ट्रेस्ट छ उनीहरूले ट्रेनिङहरू लिन्छ। जसलाई डक्टर पढ्न मन छैन, युनिभर्सिटीमा जाने उनीहरूको क्षमता पनि छैन, आफ्नो आफ्नो हुन्छ नि क्षमता, हायर एजुकेसनमा जो जान सक्दैन उसलाई चाहिँ नि स्कुलको टिचरहरूले नै पेरेन्ट्ससित मिटिङ गरेर उनीहरूलाई छुट्याइदिएको हुन्छ। 10 क्लासपछि सिपमूलक, 10 क्लासपछि कोही सिपमूलक तालुकमा जान्छ एक लट।
सिपमूलक तालिम।
अब जसलाई चाहिँ नि युनिभर्सिटिजहरूमा जान मन छ उनीहरूलाई त्यो अपर्च्युनिटी दिन्छ त्यहाँको सरकारले। भनेपछि यो हामीले पनि यो सिस्टमलाई चाहिँ नि एकदमै बनाउनुपर्छ। अब जबरजस्त कोही सिक्नै सक्दैन, उसलाई इन्ट्रेस्टै छैन हायर लेभल एजुकेसनमा, उसलाई चाहिँ जबरजस्त पढाउँदाखेरि त्यसले कुनै चाहिँ नि फाइदा हुँदैन।
एउटा कुरा होइन, यो कोरोनाले मुलुकको या वर्ल्डको इकोनोमीलाई कहाँ पुर्याउँछ भन्ने एजम्सनै नगरिकन यो बजेट ल्याउन आवश्यक थियो कि थिएन, या बजेट पछाडि सार्न सकिन्थ्यो कि सकिँदैन थियो?
सबैभन्दा पहिले त जस्तो अब अहिले सरकारले होइन फिजिकल मन्त्रीहरूको लागि एकदम त्यत्रो करोडौँ रुपियाँको हेल्थ केयर सेन्टर भनौँ न, यो फिजिकल एक्सर्साइजहरूको जिम सेन्टरहरू खोल्ने भनेर यी सबै फाल्तु कुरा हो।
जिम सेन्टर
अहिले चाहिँ नि मान्छे मरिरहेको छ, मान्छेलाई खाना पैसा छैन, जो चाहिँ नि डेली वेजेसमा बाँचेको हुन्छ कर्मचारीहरू, जसले चाहिँ नि रोज काम गरेर पैसा कमाउँछन्, डेली वेजमा बसेको हुन्छ, उनीहरूको के अवस्था छ त?
काम गर्ने
उनीहरूलाई चाहिँ नि सरकारले उनीहरूको व्यवस्थापन गर्नु पर्यो नि त, उनीहरूको खाने व्यवस्था, उनीहरूको परिवारको लागि। अहिले त हामीले पैसा खर्च गर्न पनि कन्जुसाइ गर्नु हुँदैन। हामीले पुरा यो कोभिड को लाई चाहिँ नि समाप्त पार्नको लागि, योसित चाहिँ नि जनतालाई बचाउनको लागि चाहिँ नि अहिले हामीले त्यो उनीहरूलाई चाहिँ नि पैसा पनि दिन सक्नु पर्यो। अहिले पैसा बचाएर कन्जुसाइ गरेर हुँदैन। अहिले चाहिँ नि अब जस्तो बाहिरबाट आउँछन् क्वारेन्टाइनमा राखिन्छ। अब एउटा टेन्टमा 100 जनालाई राख्यो भने एउटाले अर्कोलाई रोग नलागेकोलाई पनि रोग लाग्छ। तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि होटेलहरू खाली छ, जिल्लामा पनि होटेलहरू खाली छ होइन, व्यवसाय पनि छैन, होटेलहरूको कुनै व्यवसाय पनि भएको छैन।
यो मतलब यो एउटा पर्यटन,
तपाईँले त्यो बाहिरबाट आएको क्वारेन्टाइन बनाउन सक्नुहुन्छ होटेललाई र सरकारले नै पैसा तिर्दिने त्यसको लागि। त्यहाँ त्यसले चाहिँ सर्दा पनि सरेन, एउटा मान्छेको एउटा कोठामा बस्छ होइन, 3 स्टार होटेल छ, 5 स्टार होटेल छ, सबै खाली छ र होटेलको व्यापारीहरूलाई पनि फाइदा हुन्छ, उनीहरूले पनि रोजगारी पाउँछन्, पैसा पाउँछन्, त्यहाँ कामदारहरू हुन्छन्, उनीहरूको पनि तलबहरू तिर्न सक्छ त्यो पैसाले। भनेपछि सरकारले यो सब व्यवस्था चाहिँ नि गर्नुपर्छ। अहिले धेरै ठाउँमा विदेशमा यो गरिरहेको छ,
तर सरकारले त्यो बाटोमा गएको देख्नुभयो त तपाईँले नै अघि कुरा उठाउनुभयो, मन्त्री निवासमा जिम सेन्टर बनाउने, एउटा राष्ट्रपति कार्यालयमा करोडौँको कार्पेट फेर्ने, यो त्यो त्यही बाटो हो त?
त्यो बाटोमा गएको छैन। जिम सेन्टरहरू बनाउने एक्ज्याक्टली हो। अब सरकारले अहिले राम्रो एकदम लकडाउन गरेर सबलाई थुनेर राखिदिएको छ होइन, तर वास्तवमा कसरी समस्या समाधान गर्ने त्यतातिर चाहिँ नि उसले पोलिसीहरू बनाएको देखिँदैन। यसको मोडालिटी चेन्ज गर्नुपर्छ कोरोना भाइरसको, कति कुन हप्ता कुन ठाउँमा चाहिँ नि खुला गर्ने होइन, कुन एरियामा मान्छेहरूलाई। अब यसरी लकडाउन गरेर त समस्या समाधान हुँदैन नि। तपाईँले चाहिँ नि अब डिस्टेन्स मेन्टेन गर्ने, हातहरू धुने, मास्क लगाएर हिँड्ने, त्यसपछि यो जुन साना साना पसलहरू हुन्छ त्यसलाई चाहिँ नि टाइम नदिएर पुरै दिनको लागि खोलिदिने। टाइम दियो भने सबैजना जान्छन्, फेरि भिड हुन्छ त्यहाँ। तर त्यसलाई खोल्ने जस्तो टोल टोलमा हुन्छ नि पसलहरू होइन, डेली युजको लागि त तपाईँलाई जानु पर्यो, खाना त खानु पर्यो, कि त सरकारले खाना पुऱ्याइदिनु पर्यो घरमा। त्यो नगरेपछि त त्यो पसलहरू खोल्ने, उसलाई फुल डे ओपन हुन्छ सप्सहरू, मान्छेहरू जान्छन्, भिड पनि हुँदैन। र मान्छेहरूलाई अब जस्तो रेस्टुरेन्टहरू एउटा ठाउँमा यो एउटा सिस्टम बनाइदिनु पर्यो। कुनै ठाउँमा एउटा ठाउँमा एउटा भनौँ न रेस्टुरेन्टहरू खोल्यो भने अर्को ठाउँमा अर्को हप्ता खोल्ने या अर्को दिन यो हप्ता चाहिँ नि आलो पालो गरेर त्यसरी चाहिँ नि मिलाउन सक्नुपर्छ।
आलो पालो गरेर
जुन अहिले अस्ट्रेलियामा, युरोपमा सक्सेसफुल कन्ट्रीहरूबाट पनि हामीले सिक्नुपर्छ उनीहरूले के अप्नाएका छन् र उनीहरू किन सक्सेस भए। जर्मनी एकदम सक्सेस छ, उनीहरूले असाध्यै राम्रो काम गरेको छ, घर घरमा खाममा हालेर पैसा पनि पुऱ्याइदिएको छ व्यापारीहरूलाई पनि। सानो सानो व्यापार हुन्छ नि होइन, जसले कम्प्युटरहरू बेच्छन् हुन्छ, उनीहरू त एकदम नोक्सानमा गयो त सरकारले उनीहरूलाई पैसा दिएको छ। त उनीहरूले 5 वर्षपछि 2 वर्षपछि पैसा फर्काउन पनि सक्छ जब उनीहरूको आम्दानी हुन्छ होइन, आम्दानीहरू हुन्छ।
आम्दानी सुरु हुन्छ,
यस्तो किसिमको प्रोभिजनहरू, यस्तो किसिमको बसेर छलफल गरेर एउटा मोडालिटी बनाउनु पर्यो। त्यो मोडालिटी नबनाएर सबैलाई थुनेर राखिदिएर समस्या समाधान हुँदैन होइन। यो चाहिँ नि सरकारले अब आफ्नो रेस्पोन्सिबिलिटीबाट सजिलो किसिमले भागेको पन्छिएको जस्तो देखिन्छ हेर्दाखेरि, मलाई त त्यस्तै लाग्छ।
पन्छिएको।
त्यसले गर्दाखेरि यसलाई सिरियस हुनु पर्यो। र अब आउने दिनमा चाहिँ नि हामीले कस्तो कार्यक्रमहरू गर्ने, अब कोभिड-19 पछि होइन, पोस्ट को भाइरसको दिन त आउँछ नि, त्यसपछि चाहिँ नि हामीले कसरी रोजगारीहरू दिने, साना साना उद्योगहरू, साना साना व्यापारहरूलाई चाहिँ नि प्राथमिकता दिने, उनीहरूलाई फन्डिङ पनि गरिदिने, उनीहरूलाई स्ट्याब्लिस पनि गरिदिने र हेल्थमा चाहिँ नि एकदम ठुलो प्रायोरिटी दिनुपर्छ। र स्कुलको बच्चा, मलाई सबभन्दा नराम्रो लागिरहेको छ स्कुलको बच्चाहरूको लागि, उनीहरू आफ्नो साथीभाइसित खेल्न पनि पाएको छैन होइन। उनीहरूले स्कुल जानै पर्यो भने पनि मास्क लगाएर जानुपर्ने, डिस्टेन्समा बस्नुपर्ने, सबै खेल्न नपाउने, उनीहरूको फ्रिडमै गयो। त्यो ग्रोइङ अप चाइल्डको कस्तो लाइफ होला तपाईँ सोच्नुहोस् न, आउँदो दिनमा त्यसरी ग्रो गर्नु पर्यो भने घरमा बसेर अनलाइनमा होमवर्क गर्नु परेछ, अनलाइनबाट सबै काम गर्नु परेछ, पेरेन्ट्सहरूलाई पनि एकदमै गाह्रो भइरहेको छ। अब आमालाई स्पेसली मदरलाई त्यो चाइल्डको केयर, होमवर्क गर्ने उसित बसेर त्यसको एकदमै ठुलो समस्याहरू देखिएको छ। परिवारभित्र पनि सधैँले समस्या आउँछ, झगडा हुन्छ, भाइलेन्सहरू बढेर जान्छ। यी सबै कुराको विचार गर्नुपर्छ। यी सबै कुराको विचार गरेर सरकारले चाहिँ नि एउटा मोडालिटी बनाएर जहाँ चाहिँ नि परिवारमा पनि शान्ति आओस्, परिवारलाई पनि भार नपरोस्, त्यसको लागि चाहिँ नि व्यवस्था गर्नुपर्छ। अब सुइसाइड केसहरू बढिरहेको छ। अब एकतिर कोभिड-19लाई हेरेर अरू रोगलाई नेग्लेक्ट गर्ने त होइन नि, क्यान्सर हुन्छ, कोही प्रेग्नेन्ट वुमनहरू मरिरहेछन् होइन, केयर नपाएर, हस्पिटलमा केयर नपाएर प्रेग्नेन्ट हो, सबैको ध्यान यतातिर गएपछि उता अर्कोतिर फेरि समस्या आइरहेछ, त्यो हुनु भएन। यसलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो। अरू रोगको लागि पनि चाहिँ नि हस्पिटलहरूमा ठाउँ हुनु पर्यो, उनीहरूलाई पनि हेरविचार गर्ने
तपाईँले लकडाउनको मोडालिटी चेन्ज गर्नुपर्छ भनिराख्नु, लकडाउनको मोडालिटी चेन्ज गर्नुपर्छ भनिराख्नु भएको छ, तर गभर्मेन्ट यो रोकथामको सबैभन्दा वर्ल्डमै हेर्ने हो भने, अझ छिमेकी चाइनामा हेर्ने हो भने यो सबैभन्दा उत्तम उपाय भनेको लकडाउन हो भनेर अझै पनि दाबी गरिराखेको छ, जसका कारण आज पछिल्लो पटक सकिएको लकडाउन चाहिँ आज सकिँदै थियो, यो महिनासम्म लकडाउन बढाएको छ।
चाहिँ नि गर्नुपर्छ। लकडाउन गर्ने होइन, लकडाउन त गर्ने क्या, तर लकडाउनको साथसाथ समस्या पनि त समाधान गर्नु पर्यो। तपाईँलाई खालि थुनेर घरमा राखेर त तपाईँको समस्या भएन नि, तपाईँले घरमा के खानुहुन्छ, तपाईँको त्यो व्यवस्था गर्नु पर्यो नि। चाइनामा त घर घरमा खाना पठाइदिन्थ्यो जब उनीहरूको त्यहाँ भयो, उनीहरूको त यो के भन्छ यो उसबाट मोनिटर गर्थ्यो, आकाश हेलिकप्टर होइन त्यो ड्रोनबाट होइन।
हेलिकप्टरबाट, ड्रोनबाट,
उनीहरूको त अब टेक्नोलोजी पनि एकदम राम्रो छ। अनि उनीहरूको अब उसले के अरे त्यो खाना उसबाट जान्थ्यो, खाना लग्थ्यो उसले, के अरे रोबोटले खाना पुऱ्याइदिन्थ्यो, घर घरमा खाना पुऱ्याएको छ, त्यसरी गरेको छ उनीहरूले।
रोबोटले।
र उनीहरूको यस्तो सिस्टम एप्सहरू छ, उनीहरूले यस्तो एप्सहरू निकालेको छ कि उनीहरूले अब त्यो क्रिमिनल्सहरूको लागि एप्सहरू बनाएको होइन, डिटेक्ट गर्न हजारौँ मान्छेमा एउटा कोही क्रिमिनल छ भने उनीहरूले त्यो एप्सले समातिहाल्छ है, त्यो को लागि बनाएको हो। तर उनीहरूलाई कोरोना भाइरसमा यो काम लाग्यो। अब जस्तो उनीहरूले चाहिँ एप्सहरूमा पनि जस्तो कुन चाहिँ नि कोरोना भाइरस डिजिज भएको मान्छे कहाँ पुगेको छ, कसलाई कसलाई भेटेको छ, कतिलाई भेटेको छ, सबै उनीहरूले क्यालकुलेट गरेर राखेको थियो सारा। उनीहरूले त एकदम हाई टेक्नोलोजी पनि युज गर्यो र एकदम जनतालाई पनि अप्ठ्यारो नहोस् भनिकन पनि हर किसिमको सुविधाहरू पनि उनीहरूले प्रोभाइड गर्यो र लकडाउन पनि गर्यो। अब लकडाउन मात्रै गरेर त समस्या समाधान हुँदैन। हामीसित हाई टेक्नोलोजी छैन, हामीले अब यो यस्ता मोडर्न एप्सहरू युज गर्न सक्दैनौँ हामीले, तर रेकर्डहरू त राख्न सक्छौँ नि, रेकर्डहरू कम्प्युटरमा राख्न सक्छौँ।
तपाईँको भनाइको मतलब यो सरकार चाहिँ यो कोरोनाको सङ्क्रमण नियन्त्रणमा
मेहनत गरेको छैन, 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 एकदम छैन, त्यसमा चाहिँ छैन। उसलाई एकदम सजिलो बाटो अपनाएको छ, त्यो चाहिँ लकडाउन गरेर सबलाई राखिदिने। लकडाउनको साथसाथ तपाईँले प्लानिङ पनि गर्नुपर्छ। यो एउटा राम्रो मौका पनि हो प्लानिङ गर्ने, बस्ने, होइन। अब हस्पिटलहरूलाई वेल इक्विप्ड कसरी गर्ने, अब आउँदो दिनमा यसलाई हस्पिटलहरूमा सामानै छैन, किटहरू छैन, टेस्ट किटहरू छैन, होइन। टेस्ट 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 भनिरहेछ डक्टरहरूले, टेस्ट गर्नु पर्यो, टेस्ट गर्नु पर्यो, त्यो किटहरू पनि छैन। त्यसपछि मास्कहरूको पनि अभाव छ, डक्टरले लगाउने लुगाहरू को अभाव छ, स्टेरिलाइज लुगाहरू हुन्छ नि त्यो पिपी, त्यसको पनि अभाव छ। भनेपछि यी सबै कुरा चाहिँ नि अब को लागि चाहिँ नि व्यवस्थापन हुनुपर्यो सबै कुरा। अब यो फ्रन्ट लाइनमा बसेर काम गर्ने जस्तो डक्टर, नर्स, हस्पिटल साफ गर्ने मान्छेहरू पनि होइन, तिनीहरूको पनि स्वास्थ्यको सुरक्षा कसरी दिने, तिनीहरूलाई पनि कसरी उनीहरूलाई सुरक्षित महसुस गर्ने, उनीहरूको स्यालेरी बढाउनु पर्यो। उनीहरूले एक्स्ट्रा काम गरिरहेका हुन्छन्, उनीहरूले दुःख गरिरहेका हुन्छन्, उनीहरूलाई इन्करेज गर्नको लागि पनि उनीहरूको नाइट ड्युटीहरू हुन्छ, नाइट सिफ्टहरू हुन्छ, उनीहरूलाई चाहिँ इन्करेज गर्नको लागि पनि उनीहरूले राम्रो काम गरून्। उनीहरूले फ्यामिली छोडेर आएको हुन्छ, आफ्नो बच्चाहरू छोडेर आएको हुन्छ, उनीहरूलाई जतिखेर पनि डर हुन्छ कि मलाई पनि यो रोग सर्न सक्छ, त त्यस्तोहरूको लागि पनि, त्यस्तो नर्सहरूको लागि होइन, जसले दिनरात खटिरहेको छ, उनीहरूको स्यालेरी इन्क्रिज गर्नुपर्यो सरकारले। यो बेला त एकदमै गर्नुपर्छ, एकदम 100% गर्नुपर्छ। यो जिम क्लब स्लब कार्पेट सार्पेट बिछाउनुभन्दा यतातिर ध्यान दिनुपर्यो। मैले भने यो कामहरूतिर ध्यान दिनुपर्यो सरकारले। त्यो चाहिँ दिएको देखिँदैन, पटक्कै देखिँदैन। अब यो मलाई लागिरहेको थियो, यो कहाँ भन्नु, कसलाई भन्नु, अहिले तपाईँहरू आउनुभयो, तपाईँहरूलाई भन्ने मौका पाएँ। खालि लकडाउन गरेको छ, लकडाउन गरेर अलिअलि अब यत्रो मान्छेहरू आइरहेको छन्, उनीहरूको बस्ने व्यवस्था छैन, होटेलहरू खाली छ, होटेलमा किन राख्दैन होइन? त्यहाँ खानाको व्यवस्था हुनसक्छ, सबै हुनसक्छ। अहिले त पैसा सोच्ने होइन नि, अहिले त सबै पैसा खर्च गर्नु पर्यो यही कोरोना भाइरसको लागि, यहाँ जनतालाई सेवा पुर्याउनको लागि। यत्रो मान्छेहरू बाहिरबाट ल्याउने जुन उनीहरूले गरिराखेको छ, सरकारले केही काम त गरिराखेको होला। जस्तो अस्ति प्रधानमन्त्रीको मैले सुनेको थिएँ, पार्ट पार्ट गरिकन मान्छेलाई ल्याउने त्यो सिस्टमहरू बनाइराखेको छ, त्यो होमवर्कहरू गरिराखेको छ।
ल्याउने।
त्यो गरेको के पनि गरेको छैन त म भन्दिनँ, तर अझै यसलाई चाहिँ नि मान्छेलाई फिल हुनु पर्यो कि म सुरक्षित छु, मलाई सरकार छ मेरो लागि, मलाई हेर्छ मेरो सरकारले भन्ने त्यो फिलिङ्स चाहिँ नि आएको छैन पब्लिकमा।
अब यो नयाँ बजेट ल्याइरहेछ सरकारले, अब चाहिँ के के गर्नुपर्छ त्यो नयाँ बजेट कार्यान्वयनका लागि होइन,
अब हेर्नुहोस्, अब सबैभन्दा पहिले त हामीहरूको त्यत्रो मान्छेहरू फर्केर आउँछन्, 10 लाख जति अनुमान गरिएको छ होइन, 6 देखि 10 लाखसम्म बेरोजगार हुन्छन्। उनीहरूको रोजगारीको लागि हामीले व्यवस्था गर्न सकेनौँ भने गलत बाटोमा मान्छेहरू लाग्न सक्छ होइन, यहाँ चोरी डकैतीहरू पनि बढ्न सक्छ, खाद्यान्नको अभाव हुन सक्छ। बोर्डर हामीले क्लोज गर्नै पर्छ, बोर्डर क्लोज गरेन भनेदेखि रोगहरू फैलिने सम्भावना हुन्छ होइन, त्यताबाट पनि मान्छेहरूले रोग लिएर आउँछन्, त त्यो फैलिने समय त्यो अब कति लामो समयसम्म बोर्डर हामीले क्लोज गर्नुपर्छ दुइटै साइडबाट, किनभने अब खाद्यान्न त हाम्रो धेरैजसो भारतबाटै आउने हो, अब सबै त्यो व्यापारहरू त सबै ध्वस्तै भएर जान्छ र खानाको पनि अभाव हुनसक्छ लामो समय कोरोना भाइरस रहिराख्यो भने, हामीले कन्ट्रोलमा ल्याउन सकेनौँ भने। अब भ्याक्सिनहरू जबसम्म निस्किँदैन तबसम्म त एकदमै खतरनाक अवस्था हुनसक्छ। त्यसैले यो खानाको व्यवस्था पनि गर्नुपर्यो। हाम्रो चाहिँ नि इन्टरनल मार्केटको प्रोडक्सनलाई चाहिँ नि बढाउनु पर्यो, एकदम बढाउनु पर्यो। त्यसको लागि अहिलेदेखि यो हाम्रो बजेटमा लेखेर मात्रै हुँदैन, यो चाहिँ नि गरेर देखाउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो, यो गरेर देखाउनु पर्यो।
कार्यान्वयन गर्नु पर्यो,
र सबैको रोजगारीको लागि चाहिँ नि गर्न सकिन्छ। तपाईँमा जिल छ, तपाईँमा इन्ट्रेस्ट छ, म गर्छु भन्ने भावना छ भने सबै मिलेर बसेर यो व्यवस्थापन गर्न नसकिने होइन। तपाईँको अब लग्जरी यस नहोला, तर तपाईँलाई खान लाउन पुगे त भयो नि, तपाईँलाई बस्ने बाँच्न पाउने होइन, स्वास्थ्य सेवा पाए त पुग्यो नि, त्यो गर्न सकिन्छ क्या, नगर्न सकिने होइन।
बाँच्न पाउने। तपाईँले एउटा तपाईँले परराष्ट्र
सरकारमा डेडिकेसन भयो, र म गर्छु भन्ने भावना भयो भने उसले गर्न सक्छ।
तपाईँले परराष्ट्र मन्त्रालयको पनि जिम्मेवारी सम्हालिसक्नु भएको छ। जेनरल्ली विदेशमा रहेका नेपालीहरू चाहिँ रोजगारी गुमाउने नेपालीहरू कुन कस्ता मुलुकका बढी हुन्छन् जस्तो एजम्सन तपाईँले बुझ्नुभयो होला? खाडी, युरोप, अमेरिका, होइन, मलेसिया, यस्ता देशबाट सबैभन्दा बढी फर्कने कहाँका चाहिँ कहाँ नेपालीहरू हुन्छन्?
मलेसियाको सरकारले मैले पढेको भनिसकेको छ कि तिमीहरू आफ्नो आफ्नो देश वापस जाऊ है। अब खाडी मुलुकहरूमा पनि कतिपय मुलुकमा त राम्ररी बस्ने व्यवस्था पनि गरेको छ। कति मुलुकले चाहिँ नि अब जो चाहिँ नि जो इमिग्रेन्ट्सहरू हुन्छन् नि इलिगल, उनीहरूलाई चाहिँ नि तिमीहरू जाऊ भनेर भनिसकेको छ होइन। कति मुलुकले चाहिँ राम्रो व्यवस्था पनि गरेको छ, मैले सुनेको छु। त्यस्तो खराब सिचुएसन पनि छैन, नेपालीहरू राम्ररी नै बस्ने जस्तो आफ्नो नागरिकलाई गरेको छ त्यस्तै उनीहरूलाई पनि गरेको छ। तर अब कति मान्छेहरूलाई त त्यहाँ पनि आफ्नो घर फर्किन मन लाग्छ यस्तो अवस्थामा। त फर्किँदाखेरि उनीहरूलाई आउने व्यवस्था पनि गर्नु पर्यो, उनीहरूको रोजगारीको पनि सृजना गर्नु पर्यो, उनीहरूलाई क्वारेन्टाइनमा बस्ने व्यवस्था पनि गर्नु पर्यो। र आउँछ धेरै मुलुकबाट, खाडी मुलुकबाट, त्यसपछि मलेसियाहरू जहाँ कामदारहरू धेरै जाने गर्छन्, खाडी मुलुकहरूमा जाने गर्छन्, त्यस्तो मुलुकबाट मलाई लाग्छ उनीहरूको आफ्नै समस्या हुन्छ। भारतबाट होइन, भारतलाई पनि आफ्नै समस्या हुन्छ रोजगारी दिने, आफ्नै मान्छेलाई दिन्छ नि जसले पनि प्रायोरिटी त पहिले त, त्यो कारणले भारतबाट पनि मान्छेहरू फर्किन्छन् धेरै जस्तो मलाई लाग्छ। त्यसपछि खाडी मुलुकबाट पनि फर्किन्छन्। यता मलाई त लाग्छ अमेरिका, युकेहरूतिरबाट पनि आउँछ जस्तो मैले धेरैजना नेपालीहरूले भने सुने।
मैले अलिकति थोरै एउटा
अब यहाँ काम छैन बसेर अब हामी त घर फर्किन्छौँ भन्न थालिसके।
हामीले मुलुकको नयाँ नक्सा जारी गरेका छौँ, तर यो बजेटमा त्यो नयाँ नक्सा जारी गरेका जुन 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 भूभाग छ त्यहाँ भौतिक संरचना पुर्याउन, नेपालको उपस्थिति पुर्याउन बजेटले सम्बोधन जति गर्नुपर्ने थियो त्यो गरेन भन्ने संसदमै कुरा उठिसकेको छ। के हो यो?
अब त्यहाँ आफ्नो उपस्थिति गर्नु सबैभन्दा पहिले त वार्ता सुरु गर्नु पर्यो।
त्यस्तै हो त?
अब झगडा गरेर पनि हुँदैन होइन, पिसफुल वार्ताबाट समस्या समाधान गर्ने हो। वार्ता नभएर त समस्या समाधानै हुँदैन नि होइन। नक्सा ल्याउनुको अर्थ के हो भनेदेखि खालि ल्याएर त हुँदैन, त्यो नक्सालाई देखाएर हाम्रो हो भनेर त हुँदैन। तपाईँले त्यो नक्सा ल्याउनुको अर्थ के हो भने वार्तालाई अगाडि बढाउने हो। अब वार्तालाई अगाडि बढाएपछि आफ्नो अब त्यो वार्ता अनुसार के हुन्छ, त्यो वार्ता अनुसार विन विन पोजिसनमा जाने हो। हामीलाई पनि फाइदा होस्, भारतलाई पनि फाइदा होस्, विन विन पोजिसन एउटा खोजेर एउटा बाटो निकास खोज्नुपर्छ हामीले। निकास खोजेर अनि त्यसपछि हाम्रो उपस्थिति पनि अब त्यही अनुसार हुन्छ।
वार्ताको कुरा तपाईँले थोरै गर्नुभयो, त्यो वार्ताका लागि कतै आलटाल भएको जस्तो महसुस तपाईँलाई भएको छैन? ढिला भएको
अब पहिले त होइन, मलाई लाग्दैन, वार्ता त वार्ता हुन्छ। अब वार्ता अब कति समय लाग्छ वार्ता हुनलाई, त्यो आफ्नो ठाउँमा छ, त्यो त अहिले म भन्न सक्दिनँ होइन, कति इफेक्टिभ हुन्छ। तर वार्ता त भइहाल्छ नि, वार्ता नभइकन त यो समस्या समाधानै हुँदैन नि। वार्ता त हुन्छ, मलाई एकदम विश्वास छ।
भनेको गभर्मेन्टले तयारी गरे
भारतले पनि वार्ता गर्ने इच्छा देखाएको छ, भारतले पनि बोलेको छ, नेपालले पनि इच्छा देखाउनै पर्छ होइन। यत्रो काण्ड मचाएपछि अब साराले सपोर्ट गरेर एक भएर नक्सा चाहिँ नि अब दर्ता भइसक्यो क्यारे होइन, दर्ता गर्यो, भइसकेपछि अब यसलाई मेच्योर्ड हुन्छ। त्यसपछि यो नक्सा आएपछि, नयाँ संविधान आएपछि अनि वार्तै नगरेर चुप लाएर सरकार बस्यो भने त सरकारको ठुलो फेलियर देखिन्छ। हामीले त पुरा सहयोग गरेको छ, नेपाली काङ्ग्रेसले पुरा साथ दिएको छौँ, पुरा सहयोग गरेको छौँ। अब यो त वार्ता गर्ने त सरकारको जिम्मेवारी हो, हामीले त वार्ता गर्दैनौँ, सरकार टु सरकार वार्ता हुन्छ, त्यो उनीहरूले गर्नु पर्यो त्यो वार्ता होइन।
जस्तो त्यो वार्तालाई सहज बनाउन तपाईँहरू प्रतिपक्षी दलको हैसियतले केही उच्च लेभलमा कुरा हुन सक्दैन र?
अब त्यो त सरकारले चाहनु पर्यो नि त, सरकारले बोलाउनु पर्यो, कुरा गर्नु पर्यो, तपाईँहरूले सहयोग गर्नु पर्यो हामीलाई, सरकारले पनि त चाहनु पर्यो। सरकार यो त सरकारको हो नि काम यो गर्ने त होइन। हामीले सरकारले
अब भनेको त्यो भूमि फिर्ता आउँछ कि आउँदैन, कसरी ल्याइन्छ भन्ने जिम्मा चाहिँ गभर्मेन्टको कोर्टमा पुग्यो।
केही त हुन्छ, केही त हुन्छ गभर्मेन्टको। अब यो त गभर्मेन्टको हातमा छ, ठुलो हातमा छ, जिम्मेवारी छ गभर्मेन्टको ठुलो। र त्यसमा हाम्रो सपोर्ट, हामीले अब यत्रो सपोर्ट गऱ्यौँ आफ्नो मुलुकको लागि, आफ्नो राष्ट्रको इन्ट्रेस्टमा त हामी जहिले पनि सपोर्ट गरि नै राख्छौँ। तर अब गभर्मेन्टको हातमा नै लड्डु छ क्या, के भन्ने, उसैले गर्नुपर्छ। हामीले त खालि सपोर्ट दिने हो। अब यहाँसम्म त हामीले गऱ्यौँ, होइन? किनभने हाम्रो पनि अब आफ्नो देशको लागि हामीले एक हुनुपर्छ भन्ने भावना नेपाली काङ्ग्रेसको भयो। त्यसले गर्दाखेरि हामीले सरकारलाई सपोर्ट गऱ्यौँ। अब सरकारले वार्ता गर्नुपर्छ।